हेलो हाई हजुर सबैजनालाई नमस्ते, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि मैले नयाँ मुकबाङ लिएर आइसकेको छु। आज चाहिँ मैले खान लागेको छु पानीपुरी। अनि चाहिँ यहाँ मैले पानी बनाएको छु सिम्पल। अनि यहाँ मसँग छ पानी के अरे पुरी, अनि बिचमा चाहिँ चटपटे। अनि यहाँ देख्न सक्नुहुन्छ यो हरियो खुर्सानी। अनि चाहिँ आज चाहिँ मैले बाहिर मुकबाङ गर्दैछु। बाहिर हरियाली देख्न सक्नुहुन्छ मेरो पछाडि। मैले बाहिरै बसेर गर्नु मन लागेको थियो, अन्त म यहाँ यस्तो यो बारदालीमा गएर बसेर गरिराखेको छु। अब म ढिलो नगरी खान्छु। यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म हेरेर मेरो भिडियोलाई साथ दिनु होला। ल म खाएँ ल, हेर्न सक्नुहुन्छ मैले। अनि चाहिँ यो मैले चटपटेवाला बनाएको। अनि ल फर्स्ट बाइट खानुहोस् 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 हजुरहरू नि। मिठो भयो। चाउचाउ हालेको कस्तो मिठो लाग्छ क्या मलाई चाहिँ। हेर्नु हेर्नु कस्तो यति भरिहालेछ अहिले। डल्ले खुर्सानी कस्तो पिरो। कस्तो मिठो भयो। हरियो डल्ले यो सिजनको यस्तो मिठो छ। कस्तो मिठो भएको क्या। मलाई त पानी पनि भरिभरि हालेको मनपर्छ। फुटा पिरो हुन्छ भाइ यो डल्ले त, म त एउटा नि खान सक्दैन।
मैले चाहिँ ढिलो खान्छु है, किनकि छिटो खाँदा मजै आउँदैन क्या, स्वाद लिएर खानु पऱ्यो नि त ढिलो। साँच्ची मिठो भएको छ, फर्स्ट टाइम होला मैले यस्तो मिठो बनाएको, अरू बेला त यस्तो मिठो लाग्दैन। कस्तो मिठो। कस्तो ठिक्कै भएको क्या आज त, जहिले बेसी ल्याउँथेँ मैले, ठिक्कै अगाए पनि गएर त पिरो भयो। खुर्सानी चाहिँ मैले खाइनँ, किन मैले यसमा पनि हालेको थिएँ, यसमा पनि हालेको थिएँ डल्ले काटेर।
यहाँ गाउँको डल्ले पुरी यस्तो हुन्छ कि लास्टै पिरो हुन्छ क्या। पिरो खाने मान्छेले त एउटा खानु सक्दैन भनेपछि म त झन् सक्दै सक्दैन एउटा खानु, त्यस्तो पिरो हुन्छ। क्या मिठो भएको। र मैले खाइसकेँ पानीपुरी। आज गनेर मैले पुरी कति थियो, तर मिठो भयो आज। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। जतिजनाले हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछु। Bye bye.